दर्शकवृन्द, श्रीमतीले श्रीमानलाई ओछ्यानमा सुताइ राखेर भागे, फरार भए। हेर्नुहोस् यति बेला नानीहरूको बिजोग, हेर्नुहोस् नानीहरू रुइरहेको अवस्था छ। जुन श्रीमानले छोडेपछि हेर्नुहोस्, हेर्नेको पनि दर्दनाक भिड तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, लु यो अलिक माथि खोल्नुहोस्, यो अलिक माथि तान्नुहोस्, हेर्नुहोस्।
यस्तो बिजोग छ अनि यो के गर्नु अनि?
अब के भन्ने, बोल्ने शब्दै छैन मेरो। भन्दा नि एकदमै हरिने बिजोग हुने रहेछ नि त,
बिजोग बाउले अब त्यसो भन्छ, अब दुईवटा बच्चा नि मारिदिन्छु, म नि मर्छु भन्छ। कहिले कहिले होटेलतिर राखिदिन्छु, भाँडा मसाएर खान्छ अब भन्छ, घरि के भनिदिन्छ क्या सर बाउ चाहिँ।
यस्तो हुन्छ।
हजुर।
हेर्नुहोस् नानीहरूको यति बेला रुवाबासी, ती श्रीमती कहाँ गयो त? पक्कै पनि हामी खोज्ने नै छौँ। र आउनुहोस्, श्रीमानको अवस्था पनि बेहोस अवस्थामा श्रीमान चाहिँ सुतिरहेको छ। नानी ए कता जानुभयो? यता आउनुहोस् त, यता आउनुहोस्। कहाँ छ तपाईँको भाइ, के को भन्नुभयो? हेर्नुहोस् लु जाउँ नानी, हेर्नुहोस् श्रीमान पनि यहाँ चाहिँ यस्तो अवस्थामा छ। हेर्नुहोस् कहाँ छ भन्नुभयो। हेर्नुहोस् आफ्नो श्रीमतीले जति माया गरेको श्रीमतीले छोडेर गएपछि श्रीमान यस्तो अवस्थामा हेर्नुहोस्, उहाँ हेर्दाखेरि डिप्रेसनमा परिरहेको जस्तो अवस्था पनि हामी देखिन्छ। हेर्नुहोस् नानीहरू रुवाबासी, यो घरमा हेर्नुहोस् रुवाबासी चलिरहेको अवस्था छ। हेर्नुहोस् अवस्था, हेर्नुहोस्, अलिकति तपाईँ यता छोरी रुइरहेको अवस्था छ, यता छोरा रुइरहेको अवस्था छ। नानी नरुनु ल, हामी मम्मीलाई खोजेर ल्याउँछौँ ल। ल आउनु, नरुनु, ल, मम्मीलाई हामी खोजेर ल्याउँछौँ नि त। ल यता बस्नु नानी, यता आउनु, हामी मम्मीलाई खोजेर ल्याउने ल। ल नरुनु, हामी मम्मीलाई खोजेर ल्याउने ल, नरुनु ल, हामी खोजेर ल्याउँछौँ ल। ल मम्मीलाई छिटो आउनु भन्नु त, आउनुहुन्छ? मम्मीलाई छिटो आउनु भन्नु ल, मम्मीलाई छिटो आउनु भन्नु त, मामु छिटो आउनु भन्नु ल, लु भन्नु। हेर्नुहोस् श्रीमानको आँखाबाट आँसु तप तप चुहिरहेको छ। ती श्रीमती भागेर गइसकेपछि उहाँले लागेको माया सधैँभरि चाहिँ आफ्नो श्रीमतीलाई कहिले पनि धोका दिएको थिएन।
नानी
हेर्नुहोस् श्रीमतीलाई सोझी ठान्थे यी श्रीमानले, अन्तत श्रीमानलाई नै चाहिँ छोडेर गएपछि श्रीमानको आँखाबाट आँसु झरिरहेको छ। नानीहरू रुवाबासी, नानीहरू आमा खोजिरहेको छ। पक्कै पनि यता बस्नु सक्नुहुन्छ, उठ्नुहोस्, यता बस्नुहोस् त तपाईँ। हेर्नुहोस् ल, नरुनु नानी, नरुनु ल, मम्मी आउनुहुन्छ, नरुनु, एकछिन कुरा गरौँ ल। लु हेर्नु त, यहाँ मम्मी कहाँ हुनुहुन्छ भने नि, ऊ मम्मीले हेर्दै हुनुहुन्छ यहाँ, हेर्नु है, यहाँ मम्मीले हेर्दै हुनुहुन्छ। फकाउनु त एकछिन, फकाउनु त एकछिन।
अब कुरा बोल्ने है, बोल्ने, अब बोल्नु अब बोल्नु पर्छ।
बस्नु तपाईँ, बस्नुहोस्, त्यहाँ अलिक उता जानुहोस्, बस्नुहोस्।
नरु, अब चुप लाग्नु, अब बोल्ने है, अब बोलेर अब
तपाईँ कहाँ सुत्नुहुन्थ्यो?
म यहाँ भुइँमै हो, यो डसनामा।
यहाँ।
हजुर
नानी श्रीमती?
श्रीमती र म चाहिँ यहीँ सुत्थ्यो, छोराछोरी चाहिँ यहाँ।
ए
हजुर हजुर
माथि। तपाईँलाई ओछ्यानमै सुताइराख्यो,
हजुर, त्यस्तै हो। हजुर हजुर।
ओछ्यानमै सुताएर गयो। तपाईँ एकदम मस्त सुत्नुहुन्छ कि हो?
बिहान अलि मभन्दा छिटो उठेछ अब त्यो, अनि हिँडेको पनि थाहा भएन, अब थाहा भएन।
हजुर, थाहा भएन है, खसाक खुसुक गरेको अलि
अनि यो झोला निकालेको चाहिँ काचर पसर गरेको चाहिँ थाहा थियो, उठेको।
अरे हो, त्यतिखेर उठ्नु पर्थ्यो नि त तपाईँ। अनि
अनि मैले त अब त्यो अर्को लुगा त चेन्ज गरेन त्यसले।
हो, चेन्ज गरेन।
हजुर, त्यो जस्तो
हजुर,
कामको ड्रेस थियो त्यस्तैमा हिँडेछ।
त्यस खासरा खुसुक गरेको चाहिँ थाहा पाउनु भयो।
हजुर।
तपाईँले लागेको होला टोइलेट जानु लागेको कि बा पिसा होइन, बाहिर जानु लागेको भनेर सोच्नुभएको थियो होला नि त होइन?
हजुर हजुर हजुर। अनि मेरो पालो उठेर अनि भित्र गएँ म काम गर्नलाई।
हजुर, त्यो खासरा खुसुक गरेको चाहिँ रातिको करिबन कति बजीतिर हो?
अनि आउँछ कि आउँदैन, आउँछ कि आउँदैन। त्यो बिहान बिहान जस्तै हो सर, त्यो 6 बजे, 5 बजे, 6 बजे त्यस्तै साढे
ए बिहान है। बिहान त अब पक्कै पनि टोइलेट जान्छ नै भन्ने शङ्का हुन्छ होइन, हो नि होइन?
त्यस्तै। हजुर, त्यस्तै। हजुर।
पानी
यहाँबाट सँगै सुतिराख्नु भएको है, सँगै सुत्दै।
हजुर। हजुर।
तपाईँ चाहिँ को उहाँको?
दिदी।
ए दिदी, आफ्नै दिदी।
हजुर,
तपाईँलाई चाहिँ कहिले थाहा भयो?
2-3 दिनपछि थाहा भयो सर मैले।
कस्तो लाग्छ तपाईँको बुहारी भनौँ होइन, बुहारीको चालचलन बानी बेहोरा कस्तो थियो?
अब पहिला त ठिकै थियो सर, अब विदेशबाट आएर चाहिँ मैले भेटेको पनि छैन होइन, फोनमा चाहिँ कुरा भएको थियो।
हजुर,
अब विदेशबाट आउँदा चाहिँ अब अर्कै केटासँग बोलेर कन्ट्याक्ट गरेर आएको रहेछ।
ए
अनि यता आएर नि बोल्ने गरेछ क्या, यहाँ बहिनीहरूको मोबाइलतिर पनि एड गरेर बोलेछ।
हजुर,
अनि उता घरमा माइतीमा जाँदा पनि मम्मी चाहिँको मोबाइलबाट बोल्ने।
हो।
त्यही हो सर।
कहिले झगडा गरेको थाहा थियो कि थिएन तपाईँलाई?
म यहाँ बस्दिनँ, अब झगडा त बच्चाको लागि झगडा परेको थियो ठकठकको त्यो दिन बेलुका, अनि बिहान हजुर अँ हाम्रो पनि पर्छ, अनि बिहान चाहिँ हिँडेछ।
बुढाबुढीको जोसुरी पर्छ हल्का त। ओहो, तपाईँहरूको पनि पर्छ
हाम्रो पनि अलिअलि सबैको परिहाल्छ नि सर, पर्छ।
होइन? यो उहाँहरूको एकदम यति बेला हेर्नु न, कति चाहिँ कतिको माया गर्नुहुन्थ्यो तपाईँले श्रीमतीलाई?
हजुर
हो, मैले त धेरै गर्छु सर।
धेरै माया गर्नुहुन्थ्यो है।
हजुर हजुर हजुर
श्रीमतीले पनि गर्थ्यो होला नि त
गर्थ्यो, त्यो नाटक हो कि न साँच्ची हो गरे हो अब।
नाटकै होला नि अब अर्कोसँग गयो।
होइन? नाटक पहिला त माया गर्थ्यो होला, पछि राम्रो माया देख्यो होला होइन?
हजुर हजुर
होइन, यत्रो यत्रो नानी भइसक्यो होइन, अब छोरामा छोरा छोरा, छोरीमा छोरी छ, हो कि होइन? पछिल्लो मायाले चाहिँ एकदमै चाहिँ सताएछ क्या होइन?
हजुर हजुर विदेशबाट आएर चाहिँ अलि
होइन,
परिवर्तन भयो कि विदेशबाट आएर।
परिवर्तन।
परिवर्तन भयो, पुरानो मायालाई बिर्सेर नयाँ माया खोजेर गयो।
हजुर अँ अब बिर्स्यो। फोन गर्यो मलाई, अब बुहारी छैन भन्यो, अब तरकारी खाने पैसाहरू पनि छैन रे। अनि म आयो पुलिस रिपोर्ट गर्न लग्यो कि उसलाई, ऊ एक्लै जाँदैन, अनि मैले लगेर गयो। अनि गोकर्ण बौद्ध गयो, बौद्धबाट गोकर्ण यो नानी सानो नानी छ मेरो पनि,
कहिले पुलिस रिपोर्ट चाहिँ गर्नुभयो? नानीहरूले उता लानु, उता जानु नानी, उता जानु, यता जानु।
अस्ति बुधबार गरिसक्यो गरेको।
पुलिस रिपोर्ट गरिसक्नुभयो बुहारी हराएको भनेर?
हजुर
ए, अनि प्रहरीले के भन्नुभयो?
अब हामी खोज्छौँ भन्नुभएको थियो, अब केही पनि खबर आएन।
पक्कै पनि प्रहरी मा पनि दिनैपर्ने हुन्छ पक्कै पनि। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
सोममाया घिसिङ हो, मैले ल्याएपछि त थिङ भयो नि त।
ओ, सोममाया थिङ।
हजुर हजुर
तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ। तपाईँ लुकेर नबस्नु होला, किनकि हामीले यस्तो तपाईँहरू जस्तो होइन आफ्नो श्रीमान यस्तो कलकलाउँदो नाबालक बच्चाहरूलाई छाडेर गएको श्रीमतीहरूलाई होइन, महिलाहरूलाई धेरैलाई हामीले चाहिँ प्रहरीसँग गएर पक्रेर ल्याएका छौँ। र यसरी छोडेर जानु हेर्नुहोस् कतिसम्म तपाईँको नानीहरू रुएको छ है, त्यो तपाईँले देखिराख्नु भएको होला। माया गर्ने तपाईँलाई असली माया गर्ने श्रीमानको आँखाबाट तप तप अघि आँसु झरिरहेको देख्नुभएको होला। र तपाईँको श्रीमती त स्याल थियो क्या, यस्तो ओछ्यानमै तपाईँलाई छोडेर जाने?
स्यालै होला अब, मैले त सोध्दैन अलि, म त सोझै मान्छे हो।
राजु मामा जाऊ, बहिनी लैजाऊ न राजु
हजुर,
अब म अब त्यस्तो नाटक खेल्न नि आउँदैन, उसले चाहिँ खेलेर गयो भनौँ न अब।
ससुरालीतिर तपाईँले फोन गर्नुभयो भएन बा ससुरालीतिर छ कि फोन गर्नुभयो?
हजुर सबैलाई गरेपछि हजुर
के भन्नुहुन्छ ससुराले?
छैन, अब मान्छे हराएको छ, मान्छे त खोज्नु पर्यो भन्नुहुन्छ ससुरालीहरूले नि।
खोज्नु भन्नुहुन्छ?
हजुर।
अब मान्छे जस्तो हराएको अब खोजेर ल्याउनु भन्नुहुन्छ कि।
हो नि त, अब यस्तो नानीहरूको हेर्नु त भविष्य राम्रो भएन।
हजुर अरूले त केही भन्नु भएन, उहाँ बाहिर भएको बुहारीको भाइहरू पनि बाहिर हुनुहुँदो रहेछ, उहाँहरूले पनि राम्रै कुरा गर्नु भएको छ।
हो,
अनि एउटा दाइले चाहिँ अब हामीलाई चाहिँ अब मार्यो कि काट्यो कि सास कि लास भनेर भनेर भाइलाई, अनि म यहाँ आएर अनि पुलिस रिपोर्ट गर्न गएको छ।
ए दबाब पनि आयो
हजुर।
पक्कै पनि। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, आज उहाँहरू, तपाईँ के काम गर्नुहुन्छ भन्नुभयो?
ए गलैँचा बुन्छ सर।
गलैँचा बुन्नुहुन्छ।
हजुर।
श्रीमती के गर्नुहुन्थ्यो?
श्रीमान पनि गलैँचै हो।
गलैँचा बुन्नुहुन्थ्यो।
हजुर।
पहिला विदेश गएको
पहिला विदेश गएको।
विदेशबाट आएर फेरि बुनेको थियो।
अब बेहाल भएको छ उहाँहरूको जिन्दगी। हेर्नुहोस्, तपाईँहरूले म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् कोठा हेर्नुहोस्, एउटा कोठा छ, एउटा खटिया छ, बेड छ, त्यहाँ नानीहरू सुत्छन्, भुइँमा श्रीमान श्रीमती सुत्छन्, एकै ठाउँमा सुत्ने, एकै ठाउँमा खाने। हेर्नुहोस् यहाँ ग्यासहरू र यहाँ सब्जी यताउति सबै राख्ने, एउटै कोठाभित्र यस्तो चाहिँ दुःखले बसेका श्रीमान श्रीमतीहरू। हेर्नुहोस् आज अब श्रीमान के गर्छ त दर्शकबिन हेर्नुहोस्, काम गर्ने कि नानीहरूलाई स्याहार सुसार गर्ने कि खाना बनाउने कि उहाँहरूको कपडा धोइदिने कि स्याहार सुसार गर्ने स्कुल पठाउने कि के गर्ने, आज अन्यलमा परेको छ श्रीमान। हेर्नुहोस् के लाग्छ, पक्कै पनि यो भिडियो सक्दो सेयर गरी ती आमासम्म पुर्याउनु होला। ती आमालाई खोज्नको लागि, पक्रिनको लागि तपाईँहरूको हात छ, सेयर गर्नुपर्ने, पक्कै पनि भिडियो कमेन्ट गर्नुपर्ने त्यहाँसम्म पुग्नेछ। र जहाँ छ कसैले देख्नुभयो भने यो स्क्रिनमा उहाँको फोटो राख्नेछौँ, तपाईँले तुरन्तै स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। हामी प्रहरी प्रशासनसँग गएर समातेर यहाँ ल्याउनेछौँ। हेर्नुहोस् किन यतिसम्म बिजोग, नानीहरू सुतेको छैन, श्रीमान यहाँ सुतिरहेको थियो चाहिँ बेहोस तरिकाले। अब अझैसम्म नानीको आमा आँखामा आँसु रोकेको छैन यी नानीको है, अघि देखिहाल्नु भयो रुइरहेको है, श्रीमान पनि रुइरहेको थियो।
नानीको आँखामा आँसु रोकिएको छैन।
कसको चित्त दुख्दैन र यो अवस्थामा छोडेर जाँदा? हेर्नुहोस् दुःखको अवस्थामा साथ र हात अवश्य दिनुपर्छ श्रीमान श्रीमती भएपछि। हेर्नुहोस्, त्यो कलकल, त्यो मायाले, त्यो अहिलेको मायाले पक्कै पनि एक दिन न एक दिन धोका पाउँछ, होइन? हो कि होइन?
हजुर हो।
के भन्नुहुन्छ तपाईँको बुहारीलाई, बुहारी नानीलाई?
अब जहाँ भए पनि अब सम्पर्कमा आऊ एकचोटि होइन।
हजुर
बच्चाहरू छ, अब भाइ छ, भाइ अब त्यो नसक्ने छ खुट्टा, अब ऊ भित्र काम गऱ्यो भने यो भित्र मात्रै हो, बाहिर काम गर्न सक्दैन सर।
हो,
त्यही भएर अनि बच्चाहरू स्कुल पनि पढाउनु पर्ने छ। म आमा चाहिँ गएकोदेखि स्कुल पनि गएको छैन।
हेर्नुहोस्, अघि अफ क्यामेरा उहाँले भन्दै हुनुहुन्थ्यो श्रीमान शक्त कहाँ रहेछ र अशक्त पो रहेछ। हेर्नुहोस्, कहाँनिर देखाउनु भयो तपाईँको खुट्टा, के भएको यो खास, के भएको यो खास चाहिँ?
जुत्ता हाम्रो जस्तो जुत्ता मिल्दैन नि सर,
पहिला पोले अरे,
आगोमा पऱ्यो।
ओ खोइ हेर्नुहोस् त,
कुर्कुच्चा मात्रै टेकेर हिँड्नु पर्ने
हेर्नुहोस् यस्तो छ,
अरे हेर्नुहोस्, अर्को खुट्टा देखाउनुहोस्, अर्को
निकाल्नु त, निकाल्नु त।
कुर्कुच्चा।
अर्को
त्यो एउटा जुत्ता बनाउनलाई 18-19 हजार चाहिन्छ।
के यस्तो खुट्टा भएर त पहिल्यै देखेको होला, बिहे गर्नु अगाडि नै पहिल्यै देखेको नि होइन?
देखेको, पहिल्यै त्यस्तै हो,
यस्तो सर हेर्नुहोस्,
हेर्नुहोस्, हेर्नुहोस्,
खोल्नु त, खोल्नु त हेरौँ।
त्यस्तो जुत्ता। अनि हामीलाई जस्तो जुत्ता जहाँ पाए त्यही पाउँदैन।
होइन, पुरै पुरै खोल्न मिल्छ?
अलिक नजिक लिएर आउनु त, पुरै खोलिदिनु त,
मिल्छ। एकचोटि खोल्नु न।
पुरै खोल्न खोल किन लाज लाग्नु,
अर्को पनि खोल्नुहोस् तपाईँले पक्कै पनि। हेर्नुहोस् कोठाको अवस्था यो ठाउँमा आउँदाखेरि मलाई नै मेरै आँखाबाट है।
मान्ने कुरा नि। आमा, हो पो रहेछ त, हेरौँ न यी।
हेर्नुहोस् त, लु यो अलिक माथि खोल्नुहोस्, यो अलिक माथि तान्नुहोस्, हेर्नुहोस्।
त्यस्तो बिजोग छ। अनि यसले के गर्नु अनि?
अब के भन्ने, बोल्ने शब्दै छैन मेरो, मेरै आँखाबाट आँसु झर्न लागिरहेछ अहिले यो अवस्था देख्दा। तपाईँको कोठाको अवस्था हेर्नुहोस् त।
नलगाउन
अर्को कस्तो छ खुट्टा? अर्को चाहिँ राम्रै छ।
राम्रै छ, ठिकै छ।
के भन्ने दर्शकबिन, हेर्नुहोस्।
त्यस्तो छ बच्चा, बच्चा भने चाहिँ दुइटा छ।
अब उहाँ एक्लो भए त जसो तसो गरेर खान्थ्यो नि होला, होइन?
हजुर
अब यी नानीको पालन पोषण कसरी गर्ने? उहाँले गलैँचा बुन्थ्यो होला, थोरै त पैसा कमाउँथ्यो होला, तर हेर्नुहोस् अब यिनीहरूको बिजोग भएन।
हजुर।
खाना पकाउने कि स्याहार गर्ने कि स्कुल पठाउने कि।
हिजो अस्तिदेखि नै 1500 उयो इसेवातिर हालेर तरकारी खाने पैसा दिइरहेको सर।
दर्शकबिन हेर्नुहोस्, जो कोहीको पनि आँसु झर्छ, हेर्नुहोस् उहाँको पनि आँखाबाट आँसुको थोपाहरू दानाहरू चुहिन थालिसक्यो। जसको पनि झर्छ, मेरो पनि पक्कै पनि आँखाबाट आँसु झर्न लागिरहेछ उहाँको दुःख देख्दा। हेर्नुहोस्,
चामल छैन, तरकारी छैन भन्छ।
चामल तरकारी केही छैन,
छैन।
भोक भोकै। हेर्नुहोस्,
मेरो दुईटा बच्चा नै मारिदिन्छु, म पनि मर्छु भन्छ।
ओ यो निर्णय नलिनुहोस्, यो निर्णय नलिनुहोस्। तपाईँलाई होइन पक्कै पनि कतैबाट सहयोग आउँछ होला तपाईँको दुःख देखेर। हेर्नुहोस्, के भन्दै हुनुहुन्थ्यो अरे पहिला तपाईँ?
हजुर
दिदीले भनेको शब्द के सुन्यौ नि हामीले त, के भन्दै हुनुहुन्थ्यो दिदीले अहिले?
हजुर,
कुन निर्णय लिनु आँट्नु भएको थियो तपाईँले?
बच्चै मारिदिन्छु म पनि मर्छु भन्ने
किन त्यस्तो तपाईँले निर्णय लिनु आँट्नु भएको?
टेन्सन हुन्छ क्या सर। अब टेन्सन अब गरी खाऊ के गरौँ होइन, बाहिरतिर काम गर्नु नि सक्दिनँ, सक्ने भनेको यही हो। अब एकजनाले अब यो के गर्ने यो दुइटालाई अब हेर्नु
दर्शकवृन्द, उहाँले यस्तो निर्णय, दुई बच्चा पनि मार्ने र आफू पनि मर्ने, किन त? हेर्नुहोस्, आफै अशक्त छ, खुट्टा देखिहाल्नु भयो होला।
मैले त्यसो नगर भनेर मैले
अब नानीहरूलाई कसले पाल्ने भनेर उहाँको मनमा उहाँलाई चिन्ता लागिरहेछ, उहाँलाई टेन्सन लागिरहेछ। एउटा साथ दिने, जिन्दगीभरि साथ दिन्छु भनेर ल्याएको श्रीमती है, जिन्दगीभरि साथ दिन्छ होला भन्ने विश्वासले बसेको श्रीमानलाई आज धोका दिँदा, त्यो पनि अशक्त मान्छेलाई, अनि नानीहरूको बिजोग सम्झेर नानीलाई पनि मार्ने, आफै पनि मर्ने, यो डरलाग्दो निर्णय। यो निर्णय नगर्नु। पक्कै पनि हेर्नुहोस्, तपाईँलाई अहिले देश विदेशबाट तपाईँले हेरिराख्नु भएको छ है, मनकारी सहयोगीदाताहरू हुनुहुन्छ है, कति सहयोग गरेको छ, मान्छे लडेकालाई उठाएका छ होइन, भोलि मर्ने पर्सि मर्नेको जिन्दगीलाई बचाएको छ, नयाँ जीवन दिएको छ। तपाईँको पनि आज यस्तो अवस्था हुँदा नानीहरूलाई पालन पोषण गर्ने केही सहयोग गर्नुहुन्छ स्वदेश विदेशबाट भन्ने आश पनि गर्छौँ। पक्कै पनि दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। म एउटा सहयोगको आह्वान पनि गर्न चाहन्छु। यति बेला हेर्नुहोस्, उहाँको अवस्था तपाईँलाई देखाइरहेको छौँ है। खानेकुरा पनि छैन भनेर भर्खर भन्नुभयो, केही छैन खानेकुरा, चामल छैन,
छैन। तपाईँको भए त तपाईँको अलिकति दाल होला,
चामल पनि छैन।
चामल त्यो अस्ति बुढीले गाउँबाट ल्याएको अलिकति त्यो भुसै परेकोहरू छ।
अरू खोइ हेरौँ त, म एकदमै मलाई नै हेर्नुहोस्,
चिउरा नि हामी आएर भुटेर
भुटेको दाल मात्रै तरकारी पनि बनाएर खान पाएनौँ।
चिउरा पनि तपाईँले भुट्नु भएको। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बेसार बाहेक नुन पनि छैन है। अब के भन्ने, बोल्ने शब्दै छैन। हेर्नुहोस् सबै खाली, के छ र यहाँ? न टमाटर छ, न अदुवा लसुन छ, आलु रहेछ दुई तिनवटा, यसमा सबै खाली छ है। हेर्नुहोस् केही छैन, दाल अलिकति छ, न प्याज छ, न मसला, न चाहिँ केही छैन यहाँ हेर्नुहोस्। अब यी दुईटा बच्चाले के खाने? श्रीमान अशक्त, साथ दिन्छु भनेर आएकी श्रीमतीले पनि छाडेर गएर हेर्नुहोस्। अब यो निर्णय चाहिँ नगर्नु, तपाईँले जुन अघि निर्णय गर्नुभयो त्यो निर्णय नगर्नु होइन। फेरि फेरि यो र तपाईँले अब के गर्नु भने एउटा आँट र हिम्मतका साथ अगाडि बढ्नु, यी नानीहरू पालन पोषण गर्ने होइन। र तपाईँ काम गर्नु, यहाँ काम गर्ने ठाउँ त रहेछ होइन। पक्कै पनि तपाईँको लागि केही न केही सहयोग गर्नुहुन्छ सहयोगीदाताले, पक्कै पनि ती सहयोगहरू गर्नुभयो भने हामी आउनेछौँ, तपाईँलाई साथ दिनेछौँ। तपाईँको अवस्था यस्तो रहेछ होइन। र हामी तपाईँको श्रीमती यहाँ ल्याउन जसरी पनि हामी लिएर आउँछौँ है। उहाँलाई हामी चाहिँ तपाईँको जीवन, तपाईँको अहिलेको वास्तविकता, जीवन वास्तविकता दुःख देखेर जो कोहीले पनि हामीलाई सरसहयोग गर्नुहुन्छ। तपाईँको श्रीमतीको फोटो देख्नु बित्तिकै हामीले फोन गरिसकेपछि हामी प्रहरी प्रशासनसहित गएर पक्रेर ल्याउँछौँ यहाँनिर। हुन्छ?
अब त्यो
मम्मीलाई के भन्न चाहनुहुन्छ नानु?
मम्मीले के भन्ने,
के भन्नुहुने
मम्मी छिटो आउनु न।
भन्न चाहनुहुन्छ? मम्मीलाई के भन्नुहुने
मम्मी छिटो आउनु न।
छिटो आउनु।
कि मम्मी हुँदाखेरि उहाँ तपाईँको श्रीमती हुँदाखेरि पनि यस्तै थियो कि अलिक दुःखै भएर खानु नपाएर गएको त होइन?
होइन सर, त्यस्तो त होइन।
होइन, पहिला थियो श्रीमती हुँदा
हजुर, एकदम बच्चाहरूले पनि जे भनेको त्यही खानु पाउँथ्यो। अहिले त हेर्नु पसलको चक्लेटहरू त खानु पाएको छैन सर।
पाएको छैन, पैसै भए पो होइन।
छैन छैन। अनि कहाँबाट ल्याएर दिनु मैले?
पहिला त तपाईँको श्रीमती हुँदा त दुईजनै काम गर्नुहुन्थ्यो, पैसा पनि हुन्थ्यो होला।
हुन्थ्यो यता पसलतिर नि अलिअलि उधारो सुधारो पनि चल्थ्यो।
हिजो त फोन गर्दाखेरि के खायो भन्दाखेरि, हिजो के खायो भन्दाखेरि अब चौलो पकाएर खाएको, दुईवटा चाउचाउ उधारो लिन जाँदा पनि दिएन भन्नुहोस्।
अब
दिएन, बाँकी दिएन।
मम्मीकै हुने बेलामा त दिन्थ्यो।
मम्मी हुँदाखेरि दिन्थ्यो,
सबै कुरो उहाँ बुहारीले नै गर्थ्यो अरे के घर व्यवहारहरू। अहिले उसले केही गर्दैन थियो।
व्यवहार सेवार सबै पैसा सैसा बोक्ने सबै त्यसले हो, पैसा सैसा सबै बोक्ने त्यसले नै हो।
अनि त्यही गाउँ पत्याउँदैन नि त मान्छेले।
मैले
अब बुढी छैन, अब यिनीहरू कहाँ जान्छ, अब भागेर जान्छ खान्छ भनेर अब मान्छेले पनि पत्याउँदैन।
पत्याउँदैन नि त अब त कहाँ भाग्छ कि भन्ने।
हजुर हजुर,
न तपाईँको यो वासस्थान हो, यो त एउटा काम गरी खाने ठाउँ मात्रै रहेछ।
हजुर
यस्तो चाहिँ एउटा कोठामा कोप्चिएर बस्नु हुँदो रहेछ है सबै यहीँनिर। र तपाईँको श्रीमतीले भाग्दाखेरि के रकमहरू के लिएर पनि गयो कि या गएन?
लियो होला, त्योसँग अलिअलि थियो होला।
हजुर
अस्ति तिहारमा घरमा यहाँ 25,000 30,000 त्यस्तै लियो। अनि टिका लाउन गयो नि त गाउँमा, अनि त्यो टिका लगाएको दक्षिणाहरू थियो होला।
हजुर,
त्यही हो सर।
ए त्यो चाहिँ लिएर गयो।
हजुर
एउटै छोरा।
अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई? कसैले लिएर गएकै हो भने पक्कै पनि त्यो लाने मान्छे है अहिलेसम्म थाहा छैन, यदि लगेर गएको हो भने त्यो लाने मान्छेलाई कानुनी उपचार एकदमै राम्रो हुन्छ है, म भन्न चाहन्छु। देखिसक्नुभयो होला अशक्त एक व्यक्तिको श्रीमतीलाई र यी यस्ता नानीलाई टुक्रा पारेर चाहिँ श्रीमती लिएर जानेलाई जिन्दगीमा कहिले पनि भलो पनि हुँदैन जस्तो लाग्छ मलाई। यस्तो पाप नगर्नु होला, यो भनेको अति नै ठुलो पाप हो, यो पापमा नडुब्नु होला पनि भन्न चाहन्छु।
एकचोटि चाहिँ आउनु पर्यो, भेट्नु पर्यो त्यो मान्छे पनि।
र तपाईँको श्रीमतीलाई आखिर लिएरै गएकै हो भने होइन, अब यो भिडियो देखेर पक्कै पनि तपाईँको श्रीमती त एकचोटि डराउँछ, आएर गरी नै खान्छु भने त स्वीकार ल्याउनुहुन्छ होला नि त।
हजुर। होइन, बस्ने नै हो भनेदेखि त राखिदिउँला। अनि त्यो अब
बाध्यता रहर होइन,
नबस्ने नै हो। अब तँसँग म बस्नै सक्दैन भन्यो भनेदेखि त अब त्यही हिसाबमा जाने।
यस्तो श्रीमान कहाँ पाउँछ र अहिलेको जमानामा। हेर्नुहोस्, नानीकै भविष्यको लागि पनि तपाईँले स्वीकार्नु हुन्छ नि होइन।
हजुर हजुर हजुर।
पहिला चाहिँ के भन्थ्यो, पहिला चाहिँ तपाईँहरूको भर्खर भर्खर नानी नहुँदाखेरि चाहिँ लपर्दा कस्तो कुरा गर्थ्यो श्रीमतीले?
विगतको कुरा एकचोटि अलिकति गर्नुहोस्।
ऊ आफैले फकाएर चाहिँ मसँग आयो हो।
आफै फकाएको ह्यान्डसम हुनुहुन्छ तपाईँ, के भन्दै फकायो?
हजुर। ह्यान्डसम त्यतिखेर म अलिकति उ त्यो पनि थियो, भर्खर भर्खरको, अब माया प्रेम भनेको पनि त्यति थाहा थिएन नि त मलाई, लभ सब भनेको पनि थाहा थिएन।
ओहो
अब ऊ त पहिल्यै अर्कोसँग बिहे गरेको थियो रहेछ।
ओहो हो
अनि त्यो बुढो चाहिँ विदेश हुने बेलामा भागेर हिँडेको रहेछ।
ओहो, त्यो अब छोडिदिउँ। तपाईँलाई के भन्दै फकायो?
के भन्नु अब मैले चाहिँ अब यस्तो उस्तो अब बिहे गरौँ से गरौँ रे, अब मलाई त त्यो माया प्रेम भनेको त केही थाहा थिएन।
थाहा थिएन।
हजुर। अनि मलाई भन्यो ल मलाई बिहे गर, घरमा लैजा, अनि मलाई घरमा राख, अनि त जहाँसुकै हिँड, मलाई घरमा मात्रै लगेर राख भनेर चाहिँ त्यो आयो हो।
हो लैजा। ओ ओ ओ त्यस्तो भनेर फकायो।
हजुर। अनि मैले घरमा लगेको थिएँ, फेरि बसेन घरमा नि।
हजुर,
अनि फेरि यस्तै काठमाडौँतिर नि आयो, बुढाबुढी बस्यो, काम गर्यो, राम्रै चलिरहेको थियो।
हेर्नुहोस्, अब तपाईँहरूले आफै कमेन्ट गर्नुहोस्, यी नानीहरूको र श्रीमानको बिजोग बनाएर ओछ्यानमा सुताइ राखेर श्रीमती फरार। पक्कै पनि तपाईँको बुहारीलाई के भन्न चाहनुहुन्छ?
अब जहाँ गए पनि, अब अरूसँग गए पनि, जहाँसुकै भए पनि यसो कन्ट्याक्ट गर्नु होला, गरेर बच्चाहरूको मुख हेरेर भए पनि फर्केर आऊ भन्छु।
हजुर, तपाईँको बुहारी यहाँ आएन भने त बच्चाहरूको त हरिभन्दा नै एकदमै हरि नै बिजोग हुने रहेछ नि त।
अनि बिजोग बाउले अब त्यसो भन्छ, अब दुईवटा बच्चा नि मारिदिन्छु, म नि मर्छु भन्छ। कहिले कहिले होटेलतिर राखिदिन्छु, भाँडा मस्काएर खान्छ अब भन्छ, घरि के भनिदिन्छ क्या सर बाउ चाहिँ।
त्यस्तो हुन्छ।
हजुर, कहिले ग्यारेज, छोरालाई ग्यारेजमा हालिदिन्छु, छोरीलाई चाहिँ होटेलतिर हालिदिन्छु भन्छ कहिले।
अब उसले अब कमाएर खान सक्दैन नि त एक्लैले, सहारा त्यसको कामै अब दुईजना मिलेर त्यो बुन्ने चाहिँ हो नि त। त्यही भएर अब ऊ अब कहिले कहिले तनाव भइरह होला नि त बुढी नभएर, अनि अलिकति ड्रिङ्क गऱ्यो अनि दिमाग अर्को जान्छ नि त, यस्तो गरिदिन्छ, फोन गर्छ, म त मर्छु के भने उनीहरूले एउटालाई ग्यारेजतिर हालिदिने, एउटाले भाँडासाँडा मल्छ, पेट पाल्छ भनेर फोन गरिदिन्छ कि हामीलाई। त्यस्तो नगर्नु भन्छु हामीले पनि।
दर्शकबिन, पढ्ने उमेरमा, कलकलाउँदो उमेरमा, केही चक्लेट बिस्कुट खाने उमेरमा ग्यारेज र होटलमा यस्ता यस्तै आमाको कारणले गर्दाखेरि चाहिँ यसरी नै उहाँहरूको शिक्षा पाएन भने के हुन्छ होला भविष्यमा यी नानीहरूको? हेर्नुहोस्, म सधैँ भन्ने गर्छु है, पाउनुहोस् नानीहरू, एउटा भविष्य बनाउनु, शिक्षा दिन सक्नुहुन्छ भने मात्रै पाउनुहोस्, नत्र नपाउनुहोस्। पछि तपाईँहरूले यसरी नै हेर्नुहोस्, आज भोलि यी नानीहरू ग्यारेज र चाहिँ होटलमा काम गर्दै गयो भने यी नानीहरूले के देशको लागि केही पनि गर्दैन, आफ्नो भविष्य मा पनि केही पनि गर्न सक्दैन है। र हेर्नुहोस्, तपाईँ नानीहरूलाई होटलतिर नलानु होला, काम चाहिँ होटलमा नखोजिदिनु होला, ग्यारेजमा नखोजिदिनु होला होइन। सक्दो सक्ने तपाईँले काम गर्नु होला। तपाईँको श्रीमतीले पक्कै नै साथ दिनुहुन्छ भिडियो देखिसकेपछि होइन, हो कि होइन?
हजुर। हजुर।
के उचित हो, राम्रो हो त होटलमा काम गर्नु?
त्यही त मैले त्यसो नगर, अब खाइ नखाइ भए पनि अब तिमी यहाँ काम गर, बच्चाहरू पढ्न पठाऊ भने कि सर मैले त।
उहाँको पनि रहर होइन नि त, उहाँले अब कमाउनु नसक्ने स्थिति पुगेपछि त्यो निर्णय गर्नुभएछ है।
हजुर हजुर, भोलि पर्सि बच्चाहरू दुःख पाउँछ, त्यसो नगर भने कि मैले त। अब के गर्नु त भन्छ उसले।
हजुर हजुर,
अब म ऊ अब बाहिर कामै गर्नु जाँदैन, यो गऱ्यो भने यही भित्र मात्रै हो, अरू बाहिर काम गर्न सक्दैन सर।
अरू कामै दिँदैन यसो देख्यो भने, हो कि होइन?
हजुर दिँदैन।
अब नेपालमा हो कि होइन?
हो
अब विदेशमा भए हरेकको भत्ता हुन्थ्यो, के हुन्थ्यो होइन, विदेशतिर भने यहाँ नेपालमा छैन, हो कि होइन?
हजुर हजुर छैन।
आफूले जति गर्नु सक्यो, जे बल भइसक्यो भने त काम दिने हो, नत्र दिँदैन।
हजुर हो नि। अनि मैले त्यसो भनेर अनि अस्ति त्यसो भन्यो, बच्चा मारिदिन्छु म नि मर्छु भनेपछि चाहिँ म आयो अनि पुलिस रिपोर्ट गऱ्यो, एक रात यहीँ बसेर अनि गएको सर भोलिपल्ट फेरि।
तपाईँले अबदेखि त्यो निर्णय नगर्नु ल, तपाईँले हामी साथ दिन्छौँ,
हुन्छ, हस् हस्।
साथ दिन्छौँ हामी, त्यो निर्णय नगर्नु है। यी नानीहरूलाई त्यस्तो सुन्दा पनि उनीहरूलाई पनि अलिकति दिमागमा असर पर्छ होइन, यस्तो असर पर्छ।
हजुर।
त्यो निर्णय कहिले पनि नगर्नु मान्छेले, किनकि हाम्रो जिन्दगी बार बार फर्केर आउँदैन होइन, बार बार फर्केर आउँछ त हाम्रो जिन्दगी एकचोटि गएपछि होइन, बल्ल बल्लको जिन्दगी फेरि यस्तो निर्णय गरेर यसरी मऱ्यो भने आत्माले कहिले पनि शान्ति पाउँदैन, पाउँछ त?
हजुर एकचोटि हजुर हजुर
जहिले नर्कमा बास हुन्छ होइन। दुःख सुख दुःख भनेको हामी नेपालीको, हामी मानिसको गहना जस्तै हो सुख र दुःख, हो कि होइन?
हजुर हजुर
जसको पनि दुःख हुन्छ होइन, हो कि होइन?
सुख दुःखमा बाँच्नु सिक्नुपर्छ है, त्यो भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूको यो सत्य तपाईँहरूको जीवनमा आएको यो अब घटना भनौँ या के भनौँ, त्यो पक्कै पनि हेरिराख्नु हुनेछ सम्पूर्ण सहयोगीदाताले। फेरि पनि म आह्वान गर्न चाहन्छु, हजुरहरूले उहाँहरूको लागि केही गरिदिन्छु भन्नुभयो भने कुनै ठाउँमा वासस्थान, कुनै ठाउँमा एउटा छारो दिन्छु भन्नुभयो भने उहाँहरू हात थाप्नु तयार छ कि तयार हुनुहुन्न?
तयारै छु भनौँ अब।
तयारै।
हजुर
कसै त हुन्छ नि, देश विदेशमा हुनुहुन्छ, करोडौँ लाखौँपति हुनुहुन्छ, उहाँहरूको त नेपालमा घर छ तर उहाँ विदेशमा गएर बस्नुहुन्छ, नेपाल घर खाली हुन्छ, त्यो घर स्याहार्दै बस्दियो भनेर उहाँले रासिन पानीहरू किनिदिएर त्यो घरमा राख्यो भने जानु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ त्यो घरमा?
हजुर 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 हजुर
कसैले
हुन्छ अब त्यो पनि त्यस्तै आयो भने त गरौँला।
नानीले पढाइदिन्छु भन्यो भने।
नानीहरूले शिक्षा दिन्छु पढाइदिन्छु भन्यो भने र त्यो पनि नेपाली स्कुल पनि होइन अहिलेको जमानामा होइन, आफ्नै कर्म दिने बाउ जस्तै आमा जस्तै यस्ता यस्ता नानीहरूलाई पढाइ लेखाइ गरिदिन्छु, मेरो घरमै बस स्याहार्दै बस भनेर हामीले धेरै अफरहरू आउँछ।
त्यो एकदम राम्रो।
त्यति गरिदिनु भने तपाईँहरू गएर नानीहरूलाई पढाइ देखाइदिनु त्यति जान सक्नुहुन्छ।
हजुर त्यो बच्चाहरू राम्रो हुन्छ भनेदेखि त।
हेर्नुहोस्, कोही हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ भने हामीलाई तुरुन्तै खबर गरिदिनुहोस्, किनकि बच्चाको भविष्यको लागि बुवाले जे पनि गर्न सक्नुहुन्छ होइन, हात थाप्न सक्नुहुन्छ।
हजुर
खुसी तपाईँ बच्चाहरूलाई पढाइदियो लेखाइदियो भने होइन।
हजुर खुसी, एकदम खुसी छु। हजुर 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 हजुर।
ल एकचोटि भन्नुहोस्, तपाईँले हेरिराख्नु हुँदैछ, सम्पूर्ण देश विदेशबाट सहयोगीदाताले हेरिराख्नु भएको छ, भन्नुहोस् तपाईँको दुईजना बच्चाको लागि
होइन, मेरो बालबच्चा अब यस्तो पढाउन पाएँ, राम्रो त्यो गर्न पाएँ त म जेको पनि गर्न तयार छु।
तयार।
हजुर त्यही भन्न चाहन्छु।
कस्तो लाग्यो तपाईँको भाइको निर्णय, यो सही कि विषय?
राम्रै हो सर, अब उसले गर्न सक्दैन अरूले सहयोग गर्छु भन्नुभयो भने त त्योभन्दा राम्रो कुरो त केही नै होइन।
दर्शकबिन, पक्कै पनि उहाँहरूलाई कसैले बच्चा पढाइदिने लेखाइदिने, कसैको घरमा राख्ने केही सुविधा दिन सक्नुहुन्छ भने यो चाहिँ सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, स्क्रिनको नम्बरमा फोन गर्नुहोला र हामी यहीँ फेरि आउनेछौँ, उहाँलाई लिएर जानेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।